के सोध्छ यो भाइहरूले?
आमामा निकै गहिरो पो रहेछ त।
यो त हाम्रो बिहा गरेको यो ल्याउँछ त यसरी।
ए कति राम्रो देखिँदो रहेछ त।
ल्याउँछ त नि, त्यो त फोटो खिच्दै त ल्याउँछ नि।
यसले चाहिँ भोटे भाषा बुझ्छ कि नेपाली बुझ्छ?
यो ने भोटे भाषा नि, नेपाली कहाँ बुझ्छ?
ए हो र, सबै चलाउँदा भोटे भाषाले बोलाउनुहुन्छ?
हो भन्छ त।
चिया पकाउन आगो बाल्ने मेसिन हो?
हो, यो पनि चाइनाबाट ल्याएको, चाइनाबाट।
ए चाइनाबाट।
भनेपछि यहाँ सबै सामान चाइनाबाटै ल्याउनुहुन्छ?
यहाँ त चाइनाबाट हो।
यहाँनिर ओभर तिर्खा लागेर यहाँ पानी खानु पर्यो भनेको यो सबै किरै किरा छ यार।
कता?
हिमाल नेपालकै हो?
नेपालको। चाइना देख्दैन अहिले।
यस्तो बवाल ठाउँ आइपुग्यो कि यति दुःख कष्ट गरेर आइयो नि कसम तपाईँहरूलाई यहाँ क्यामेरामा। तर यो दृश्य देख्दाखेरि चाहिँ जिन्दगीमा यहाँ हेर्नु कति बाक्लो गाउँ छ, त्यहाँ पनि स्कुल छ। भनेपछि हाम्रो नेपाल विकट होइन, विकट बनाइएको हो क्या। यहीँ माथि हिमाल छ अनि यहाँ चाहिँ यति राम्रो गाउँ छ, हेर्न सक्नुहुन्छ। सेयर गरिदिनु नेपाल सरकारको आँखासम्म। साथीहरू यही हो किमाथाङका जाने बाटो यही हो। साथीहरू यतिखेर हामी चाहिँ ठिङ्गा भन्ने ठाउँमा छौँ, जुन चाहिँ हटिया बजारदेखिको उकालो बाटो अप्ठ्यारो बाटो कटिसके पछाडि यो एउटा घर भएको ठाउँमा हामी छौँ। र अब चाहिँ हामी यो घरमा नास्ता खान्छौँ, केही नास्ताहरू खाएर अनि हामी यहाँदेखि अगाडि यात्रा बढाउँछौँ। हाम्रो यात्रा चाहिँ हो सङ्खुवासभा जिल्लाको चाइनासँग सिमाना जोडिएको ठाउँ किमाथाङका। अब तपाईँहरूलाई बाटोको डिटेल कस्तो छ भनेर थाहा होस्, जानकारी होस् भनेर चाहिँ मैले टोटल्ली भिडियोहरू अपलोड गरेको छु। लास्टमा चाहिँ इटहरीदेखिको किमाथाङकासम्म कसरी पुग्ने छोटो भिडियो मैले संक्षिप्तमा पनि लगाउने छु। र योभन्दा अगाडिको भिडियोहरू च्यानलमा छ, च्यानल भिजिट गर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ हामी यहाँदेखि। लो पानी चाहिँ खाउँ त आन्टी,
पानी चाहिँ डरम गयो त नि।
डडमकै हो, त्यही धारा हो,
है हो त, थाहै हो त्यो चापा हो।
ऊ त हिमाल चाइना कि नेपालको?
कता?
ऊ त हिमाल
नेपालको।
नेपालकै हो?
चाइना देख्दैन अहिले।
किमाथाङ्गा कहाँनिर पर्छ?
किमाथाङ्गा चाहिँ हिमाल काटेर
यो हिमाल पनि कट्नुपर्छ?
काट्नुपर्छ, काटेर काटेर काट्दै जान्छ।
अनि बाइक पनि जान्छ कि हिँड्दै?
किमाथाङ्गामा बाइक जान्दैन नि, हिँड्दै हो
ए हिँड्दै हो? भोलि पुग्छ हामी किमाथाङ्गा?
पुग्छ। अब यो बाइक त के आज क्या हङकङ होला नि आज।
पुगिन्छ।
भोलि खानामा पऱ्यो च्याम्चाङ लिङ्गाम।
आज कहाँ पुगिन्छ होला बासमा?
आज हङकङ होला नि। हजुर हङकङ पुग्छ।
हङकङ पुगिन्छ? तपाईँको घर चाहिँ यो एउटा मात्रै घर यहाँ?
हो मेरो गोरु हो मेरो त्यो
होइन, एउटा घर मात्रै कि अरू पनि गाउँ छ?
है छैन, मेरो यो मात्रै हो।
ए अनि अहिले वस्तु चराएर आउनुभएको?
बस्नु जानु भएको
यो माथि देखेको हिमाल चाहिँ चाइनाको होइन, नेपालकै हो?
हाम्रो नेपालीको हो। यो
ए यो कटेर जानुपर्छ किमाथाङ्गा जान?
यताबाट काटेर जान्छ, यो होइन यताबाट काटेर जान्छ।
ए तल तलैबाट?
यहाँ हिमाल छैन नि, यता काटेर उक्का उन्ता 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 झरेर त्यस्तो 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 जान्छ।
ए ए ए तपाईँ पनि भोटे हो?
हामी फोटो मेरो गाउँ उता हङकङ हो नि,
ए ए हङकङ, यहाँ चाहिँ हङकङ भन्ने
ए हामी चाहिँ त्यो हिमाल काटेर अझै जानुपर्छ अगाडि।
अझै जानुपर्छ उन्ता।
ए ल अब पानी खान्छौँ हामी यहाँनिर चट्ट परेको।
हिमाल देखिरहेको छ नि माथि। निगम।
यो ठाउँको नाम चाहिँ के अरे?
ठिका, हजुर ठिका भन्छ, ठिका डाँडा भन्छ।
ठिगा। ठिगा। हामी ठिगा डाँडा आइपुगेका छौँ र यहाँ परतिर झरनाहरू पनि देखिरहेको छ।
हेलो, यता हेर, के हो तिम्रो नाम?
बबालै दामी झरना, आम्मामामामा झरना हेर्नु। र यता माथिको यो हिमाल देखिएको छ, यो हिमाल पनि काटेर अगाडि जानुपर्छ भनेर यहाँ भन्दै हुनुहुन्छ।
इगल हजुर
हङकङमै।
र यसरी यस्तो नानीहरू पनि कति ज्ञानी हुन्छन् यतातिरको नानीहरू।
तिमी कतिमा पढ्छ? अनि आज चाहिँ बस्नु चराउन आएको? नेपाली बोल्ने सबै
पानी खान्छौँ हामी चाहिँ। यहाँनिर सानो पानी रहेछ, यहाँ थापेर खान्छौँ। यहाँ यसरी काठको डुँड पनि बनाइएको रहेछ, यसरी यो छुर्पी पार्ने। पानी थापेर अब खान्छौँ हामी। ल लेख लाग्छ होला, चिसो पानी खाइयो, अझै खान्छु।
नमस्ते गर। के हो उसको नाम चाहिँ?
नाङ्सा।
नाङ्सा भोटे?
यिनीहरू त थतेर ढुकढुके।
ए यो चाहिँ चिया पकाउन आगो बाल्ने मेसिन हो?
अँ यो पनि चाइनाबाट ल्याएको।
ए चाइनाबाट।
चाइनाबाट।
भनेपछि यहाँ सबै सामान चाइनाबाटै ल्याउनुहुन्छ?
यहाँ त चाइना मात्र हो,
सजिलो छ नि त, सस्तो पनि हुन्छ।
सजिलो छ नि, हामी एक दिनको बाटो मात्र हो कि
ए सस्तो पनि पर्छ।
अनि खानेकुरा चाहिँ?
हामी टुक्दैन।
खानेकुरा पनि चाइनाबाटै?
खानेकुरो त हाम्रो नेपालीको नि, कहाँ चाइनाको सामान सस्तो आउँछ र, महँगो पो छ त।
ए ए महँगो पर्छ है।
आमा चाइनाको त महँगो पो छ त, हाम्रो नेपालीको सस्तो छ।
अनि चाइनिजहरूले तपाईँहरू जानुभयो भने हेला गर्छ कि गर्दैन?
कहाँ हिला गर्छ र गर्दैन नि, 5 वर्ष मात्रै दिन्छ नि,
ए होइन, किन आइस नेपालीहरू भन्दैन?
भन्दैन, ड्युटी जान्छ त।
त्यसो त भन्दैन। अनि तपाईँहरूको यहाँको बिहा गरेर कोही चाइनातिर गएको छ छैन छोरी चेलीहरू?
है हामी चाइना बिहा गर्दैन, गर्दैन, हामी चलाइ छैन।
गर्दैन? अनि तिब्बतीहरूसँग भाषा त मिल्छ नि तपाईँहरूको होइन?
एक दुई मिल्छ,
बोलेको उनीहरूले बोलेको र तपाईँहरूले बोलेको?
अलि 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 मिल्छ, अलि मिल्छ।
यतातिरको त नेपाली सबै बोल्नुहुँदो रहेछ नि।
ए
नेपाली चाहिँ हामीले जान्छ, टिबेटी चाहिँ हामीले जान्दैन, अलि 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 चाहिँ मिल्छ कि,
ए जस त्यहाँ तिब्बतीहरूसँग भाषा चाहिँ मिल्छ अलिअलि।
अलि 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 मिल्छ।
ए
जस तपाईँहरूलाई नेपाली बोल्न आउँछ?
हामी नेपाली हो।
ल,
ए मजाले बोल्नुहुँदो रहेछ।
छगै
ल अब यहाँ आमाले चाहिँ दुध,
चौरीको दुध हो कि गाईको?
चौँरीको हो यो।
ए
अब चौरी गाईको दुध हालेको चिया खाएर हामी अगाडि बढ्छौँ।
चाहिँ छुमुसुर हो, छुमुसुर पुग् लाग्दैन, एक घन्टा चाहिँ लाग्छ तपाईँहरूकै।
छुम्सुर एक घन्टामै पुगिन्छ? ए त्यसो भए त ल भोलि दिनभरि घुम्न पाइयो।
हो र होइन होला।
हो यो आन्टीले झार्छ त,
छुमुसुरदेखि त तपाईँहरू नि यो म बाइक जान्दैन कि, हिँडेर एक घन्टामा त तपाईँहरू त एक घन्टा चाहिँ अलिक धेरै नै लाग्छ होला।
हिँडेर एक घन्टामा पुग्छ। छुम्सुरबाट ओह्रालो झर्नुपर्छ हो।
छुमुसुरदेखि त्यस्तो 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 जानुपर्छ, ओह्रालो जानुपर्छ, जानु सक्छ ल यो।
यो यसको नाम चाहिँ के भन्छ आमा?
कस्तो
यो के हो यो?
थान्का
यो पाङ्दे नि, हाम्रो पाङ्दे हो त, यहाँ लाउने नि, यहाँ
हजुर, कहाँ लाउने?
पाङ्दैन, आङ्दे र पाङ्दैन भन्छ।
अगाडि लाउने हो,
अगाडि लाउने, पछाडि लाउने चाहिँ?
पातरी लाउने यिनीहरू हो, यिनीहरू
ए यस्तो चाहिँ लाउनै पर्छ।
यो त हाम्रो बिहा गरेको यो लाउँछ त, यसरी लाउँछ त नि, लु त फोटो खिच्नु त, लु त नि
ए कति राम्रो देखिँदो रहेछ त खिचे।
यसरी।
कस्तो राम्रो हुँदो रहेछ नि, कति राम्रो सुहाउँदो रहेछ नि त हजुरलाई त।
मलाई पनि दिनु न एउटा, यो लानु पर्यो।
वा योले त 4000 पर्छ त,
ए तर तपाईँले पैसा मात्रै भन्नुहुँदो रहेछ जहिले।
पैसा होइन यो त फेरि पुरानो हो, नयाँ होइन,
अनि बिचरा उहाँहरूले कहाँबाट ल्याउनु पर्छ?
ए
तपाईँहरूले यो पढ्नुहुन्छ आफैले कि चाहिँ ए किनेको पो?
हुँदैन, हामीले चाइना भएर किन्छ, किनेको भयो त।
चाइनाको मान्छेले नि यस्तै लाउँछन्?
चाइनाको मान्छे त डबल टिबल पो लाउँछ त।
अबुई,
खास यो लाउनुको कारण चाहिँ के हो नि आन्टी?
अब हाम्रो नियम त्यही हो, हुँदैन तपाईँहरू यहाँ बोलाएको हुने रहेछ नि, त्यो त हो नि, हामीले यो अगाडि लाउनुपर्छ।
ए नलाउँदा हुँदैन यो? अँ
बिहे गरेको पछि मात्रै लाउँछ कि बिहे नगरेकोले पनि लाउँछ?
बिहा नगरेको पनि लाउँछ यसले।
नुम बजार
अनि
अब यो पढ्ने स्कुल पढ्नेहरूले मात्रै लाउँदैन, यो
ए स्कुल पढ्नेले लाउँदैन, बिहे गरेपछि यो लाउनै पर्यो।
लाउँदैन, यो त फेरि बिहा गरेर मात्रै यो लाउनै पर्छ, काटेको लाउनु पर्छ, यो लाउनु पर्छ।
अनि यो घाँटीको लाउनु पर्छ। अनि यो के बोक्नु भएको छ खुर्मी जस्तो?
बनाएको
अनि यो आमालाई अहिले घाँस काटेर आयो त नि,
यसको नाम चाहिँ के भन्छ यतातिर?
यसको हामीले सोरा भन्छ, सोरा।
सोरा। ए
के सोध्छ यो भाइहरूले?
हामी हँसिया भन्छौँ यसलाई।
सोरा ए हँसिया, नेपालीबाट हँसिया हो।
ल यहाँ त आमाकोमा त अनि के के देखिन्छ देखिन्छ। अनि यहाँ
युट्युब च्यानल हो कि म चाहिँ
अब ऊ यहाँ कुखुराको खुट्टा जस्तो देखिरहेको छु।
कहाँ
युट्युबमा भिडियो बनाउँछु क्या, भ्लग थाहा छ?
ऊ यो खुट्टा जस्तो के हो यो?
कतातिर छ खुट्टा?
ऊ त्यहाँ ऊ खुट्टै खुट्टा यस्तो यस्तो परेको छ त।
यो त कट्टु हो त नि, यसरी फिर्के लाउने नि,
ए हो र?
तपाईँहरूको हुँदैन,
हुँदैन, होइन हुँदैन हुँदैन,
यो भाइले चाहिँ फेरि सबै सोचेर
यहाँ चिया पकाउनु आन्टी भयो।
हाम्रो यस्तो हुँदैन।
हामीले फिर्के लाउँछ यो।
ए ल ठिक छ।
यो राखिदिनु
अनि यो माके फुट्ने हो, यसरी गलङ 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 गर्ने।
ए
यो भाइले त सबै
अनि यिनीहरू त ठिन्ठो अर्ने हो, दाबिला दाबिलो।
नहाल्छ फेरि भोलिबाट।
अनि यो हाम्रो यो भान्डा सामाउने हो, यो ठिन्ठो अर्ता यसरी छ्याप्पै सामाउने।
भोटे देख्ने बित्तिकै उसलाई रुवा
के भाँडा समाउने?
ल आगो फुक्नु आन्टी।
हाम्रो ठिन्ठो अर्ता नि।
ए ल नयाँ कुरा।
आगो निभो आन्टी, त आगो फुक्नु
यो भाइले के सोध्छ हौ?
ल
के सोध्छ है भाइ त
चाइनाबाट ल्याउनु भएको रहेछ आगो फुक्ने पनि।
है। भोटे भाइ, भोके भाइ,
होइन नुनु न
आमा हो कि हजुरआमा हो?
हजुर आमा आमा।
ए
अनि पर सेम्बुङमा पनि आठ रहेछ।
सेम्बुङदेखि उँभो पनि अप्ठ्यारो रहेछ, भिर रहेछ, भिर अनि उकालो।
आठ रहेछ।
भनेपछि यहाँदेखि उता चाहिँ सजिलो रहेछ अब।
अस्ति भन्दै थियो त हिजो।
छुमसुम कि कहाँ पुगिन्छ र आज?
छुमसुर
छुमसुम
लिङ्गम नपुगुन्जेल गाउँ छैन अब उनको घरहरू।
लिङ्गम के
लिङ्गमदेखि यता घर छ छैन यता?
छैन, जङ्गल हो।
यता अब जङ्गल।
अब राम्रो हङकङ काटेर, राम्रो हङकङ काटेर बस्छ कि।
यहाँ चाहिँ आमाले चिया बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यता रमित हेरौँ न त तपतक होइन, तबसम्म यहाँनिर आलुहरू पनि लाउनु भएको रहेछ। तल तल गाई चरिरहेको देख्न सक्छौँ। यहाँनिर बाछाहरू खेलिरहेका छन्।
पढाउँदै हुनुहुन्छ यहाँ।
अब यहाँ चाहिँ आमाले यस्तो खालको बिस्कुट दिनुभयो। यसको खोल चाहिँ यस्तो छ।
चाइनाको यो आर्मीको अरे नि, यो आर्मी घर,
ए आर्मीले खाने बिस्कुट हो।
आर्मी खानाहरू
अनि यो किसिमको चाहिँ बिस्कुट हामी खाएर अगाडि बढ्छौँ। आमाले चिया बनाउँदै हुनुहुन्छ, अझै बनिँदैछ। बाक्लो दुध हालेको चियासँग खाएर हामी जानु भनेको।
यतातिर पक्छ त।
अब चाहिँ हामीले आमाले यहाँ चिया दिँदै हुनुहुन्छ, चिया खान्छौँ अनि हामी अगाडि बढ्छौँ। आज हामी अमित लाग्छ
ल एउटा चिया यता, ल
दुध चिया अब ओइ
अब यो चियासँग
लो भाइले दुध चिया अब नुन चिया अब दुध चिया
चाहिँ अब यो बिस्कुट चोपेर खानु।
यो ह्याक ह्याक
भित्रै आउँछ त।
यो त भित्र आउँछ यो
यसले चाहिँ भोटे भाषा बुझ्छ कि नेपाली बुझ्छ?
यो ने भोटे भाषा नि नेपाली कहाँ बुझ्छ?
ए हो र, सबै चलाउँदा भोटे भाषाले बोलाउनुहुन्छ।
हो भन्छ त। ढुङ्गे
अब माथि कसैले सोध्यो भने यहाँ आन्टीले सिकाउनु भएको नि किमा थाङ्कालाई ढोगे, हामी किमा थाङ्का हिँडेको, कहाँ हिँडेको भन्यो भने नि किमा थाङ्कालाई ढोगे। ल बाई बाई बाई।
किमा थाङ्का के अरे भाइ?
ल
नि किमा थाङ्का के अरे?
हामी चाहिँ अब यहाँ नास्ता चिया र बिस्कुट खाएर अब अगाडि लाग्यो।
नि किमा थाङ्का ढोगे किमा थाङ्का भनिरहेको यो चाहिँ यिनीको भाषा, भोटेहरूको भाषा।
अब हेरौँ हामी छो कम्बर कि के अरे ठाउँको नाम, अब त्यहाँ पुग्यो भने भोलि सजिलो हुन्छ हामीलाई
अनि हाम्रो यता सबै हिमाल।
जानलाई।
नि किमा थाङ्का ढोगे, हामी किमा थाङ्का चल्दैको बास। त्यो चाहिँ भित्तीहरूले बोल्ने भाषा कि।
अब हामी चाहिँ यहाँ चिया खाएर अगाडि बढ्यो र यो अगाडिको हिमाल भएको कारणले गर्दा हल्का चिसो फिल हुन थाल्यो। अघि चाहिँ बाइकले गर्दाखेरि बाटोको अवस्थाले गर्दाखेरि ज्यान तातिएको रहेछ। अहिले चाहिँ पेट चाहिँ तताएर हिँड्यो, तर बाहिर चाहिँ हल्का जाडो फिल हुन थाल्यो। र अब रात ढल्दैछ, दिन ढल्दैछ, रात आउँदैछ होइन। र यो फुलै फुलको सेतै देखिएको छ जङ्गल। अब चाहिँ यहाँ अगाडि एउटा खोला छ अरे, त्यो खोलादेखि अघि लागेपछि चाहिँ एकदम राम्रो छ बाटो भन्ने कुरा आयो। राम्रो नभए पनि यतिको बाटो भए हामीलाई त स्वर्ग पुगे जस्तो भइहाल्थ्यो, आनन्द। जिन्दगीमा यस्तो बाटो पनि कुदियो कि आज होइन साथीहरू। आमामा हुन त क्यामेरामा त त्यस्तो जस्तो हामी यो फिल्डमा हिँडेको छ, क्यामेरामा त्यस्तो डेन्जर देखिँदैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर वास्तवमा यस्तो बाटो त लाइफमा म त हिँडेको थिइनँ। अत्यन्तै राम्रो सिनहरू देखेको छ यहाँको जङ्गलहरू। यो निकुञ्जको जङ्गल हो, बाबाले दामी। अब सम्भवतः यो ओह्रालो ओह्रालो हल्का हिँड्नुपर्छ होला, त्यस पछाडि खोला आउँछ एउटा। यहाँ चाहिँ एउटा ट्र्याक्टर पनि रहेछ, ट्र्याक्टरहरू चाहिँ चल्दो रहेछ यहाँ, तर त्यस्तो बाटोमा कसरी आउँछ होला म आफै चकित भइरहेको छु। बाटो त यहाँ त राम्रो छ, तर उँधो त जान सक्ने अवस्था खासै म देख्दिनँ यस्तो लोड बोकेर त।
हामी तेर्सै तेर्सो अगाडि बढिरहेका छौँ। यहाँनिर दाउराहरू भेला गरेका रहेछन् र यो चाहिँ सम्भवतः यो लेखमा पाउने यो कुनै रुखहरू होला, केही मात्रामा सिमाल गुराँसहरू पनि छन्। र बाटो अब चाहिँ राम्रै बाटो आइरहेको छ, कच्ची भए पनि हाम्रो गाउँघरमा हिँडिने नर्मल बाटो नै छ। अघि त कालै भएको थियो नि हामीलाई होइन। अब तपाईँहरू त भिडियो रुममा बसेर हेर्दै हुनुहुन्छ, हामी चाहिँ फिल्डमा थियौँ र पनि महसुस त काल भएको थियो, तपाईँहरूलाई पनि दिमागै खराब भएको थियो नि त त्यो बाटोको अवस्था देख्दा। अहिले चाहिँ एकदमै राहत महसुस भइरहेको छ। यतिको बाटो मात्रै हुने भने त यो त स्वर्ग बराबर भइगयो नि। र यहाँनिर चाहिँ गोठहरू रहेको पनि देखिरहेछौँ। यहाँनिर पाल टाँगेर चाहिँ यसरी गाई बस्तुहरू राखिएको रहेछ। तेर्सै तेर्सो लागिरहेछ। अब हेरौँ अगाडि एउटा खोला आउँछ भनेको छ, खोला कति बेरमा आउँछ। अब फेरि हिलो बाटो आइपुग्यो। चाइना जान त्यति सजिलो त छैन क्या हौ। म चाहिँ माथि माथिबाटै लान्छु सर। निक्ली निक्ली भाइ निक्ली। अब चाहिँ खोला आइ। साथीहरू हामी अझै अगाडि आउँदै जाँदाखेरि यहाँ खोलाको आवाज सुनिन थाल्यो। सम्भवतः खोला यहाँ अगाडि हुनुपर्छ। र यहाँनिर बिजुलीको पोलहरू पनि देखिरहेको छ, थ्री फेज लाइन। तर अघि हामीले चिया खाएको ठाउँमा चाहिँ सोलर बालिराख्नु भएको थियो, त्यहाँ चाहिँ बिजुलीको सुविधा छैन, बस्ती धेरै नभएर सम्भवतः यहाँनिर बिजुली छैन। र मलाई जहाँसम्म लाग्छ यो टाँगेको बिजुली पनि भर्खर मात्रामा टाँगेको मात्रै सञ्चालनमा छ जस्तो त्यति लागेको छैन, किनभने परैदेखिको हामीले हटियादेखिकै त्यहाँनिर ट्रान्समिटरहरूमा खासै लाइन जोडेको देखिएको थिएन। अब हेरौँ अगाडि खोलाको अवस्था कस्तो छ, आवाज सुनिरहेको छ, सम्भवतः यहाँ नजिकै नै हुनुपर्छ खोला। यहाँ देख्न सक्छौँ हामी सानो सानो खोला भए ठाउँमा आइपुग्यो। यो खोला पनि गएर अन्तिममा मिल्ने चाहिँ कोशीमै हो, कोशी मतलब अरुण नदीमै हो। अब हामी हेर्छौँ यो खोला कस्तो छ। राम्रै रहेछ यो खोला चाहिँ, सजिलै देखियो यहाँदेखि हेर्दाखेरि चाहिँ। अब पानीभित्र छिरिसकेपछि कतिको सजिलो छ त्यो त भित्र छिरेपछि नै थाहा होला। दाइ अब यहाँ एउटा खोला आयो फेरि, यस्तो डेन्जर छ खोला चाहिँ। अघिको खोला त सजिलै आइरहेको थियौँ, यो खोला चाहिँ कस्तो छ अब हेरौँ होइन। आमामा निकै गहिरो पो रहेछ त, जाँठो। ओ my God, गहिरो पो रहेछ त यार, भिजिगयो नि जुत्ता, थेत्तेरी यार, जुत्ता भिजिगयो नि, छि लास्टै ऱ्याक भइगयो नि यार साथी। छि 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 छि, थुक्कै खोल्नु पर्ने रहेछ घन्टा जस्तो भयो मा। छि, म चाहिँ यतिखेर खोलो कटेर निकै अगाडि आइसकेँ। यो सम्भवतः यो डाँडा कटे पछाडि अर्को एउटा बजार आउँछ होला, हङकङ के के भन्ने बजार सम्भवतः आउनु पर्छ जस्तो लाग्छ मलाई। जुत्ता भिजेर लास्ट तनाव भइरहेको छ साथीहरू, दिमाग खराब भइरहेछ जुत्ता भिजेर। अब चाहिँ हामी यो बजार, एउटा बजार आउँछ यहाँ नजिकै, अब कुन बजार हो थाहा भएन।
साथी अगाडि गएपछि अनि मात्रै जान्छु म त्यहाँ, भाँसिन त भाँसिँदैन होला। स्टार्ट बन्द। ओहो सबै अब हिलै हिलो हुन्छ। भिजीको जुत्ता हेर, यस्तै हिलो जुत्ता लाएर यस्तो हिलै हिलोबाट चाइना पुगेर आउने भयो। आमामामा कति गहिरो हौ बच्चाको। अब यो डाँडा कटेपछि ठ्याक्कै के देखिन्छ हेरौँ है त। सर अब ओह्रालो आयो कि के आउँथ्यो ओह्रालो, तेर्सै तेर्सो आएछ अझै। आमामामा यस्तो दामी बजार रहेछ, बस्ती रहेछ यहाँनिर चाहिँ। सोच्दै सोचेको थिइनँ कि यो ठाउँ यति राम्रो छ भनेर। आमामामामामामा यहाँ अब बाटो ओह्रालो ओह्रालो देखिरहेको छ। यो तलको बाटो हो भने यदि तल गएपछि यस्तोसम्म बसेको चाहिँ यो रहेछ गाउँ। बबाल दामी देखिरहेको छ, पुरै एयरपोर्टको जस्तै छ जग्गा क्या। यो ठाउँमा एयरपोर्ट बनाउनु भने सायद माथि लुक्ला मुगु डोल्पा सोल्पा छ नि यो लेखमा भएको एयरपोर्टहरू, त्यस्तै बनाउने हो भने यहाँदेखिको मकालु बेस क्याम्प अनि यतातिर जानलाई बबाल सुहाउने रहेछ। पुरै एयरपोर्ट बराबर छ यार, पल्ला छेउदेखि पल्ला छेउसम्म यति सुन्दर देखिएको छ। हेर्नु न तल, मेरो आँखाले त अब जुम गरेर हेरिन्छ, परको दृश्य हेर्दाखेरि तब अब देखिन्छ। यो क्यामेराले एक्ज्याक्ट खिचिरहेको छ, त्यो भएर त्यति क्लियर देखेको छैन तलको दृश्य। तर आमामामामा यस्तो फाटिलो जमिन रहेछ, यस्तो फाटिलो जमिन कुरै नगरौँ। यहाँ तल एउटा सर सुतिरहेको छ त। ओहो my God, यो हरियो परियो अनि यो प्लेन जग्गा तुमलिङ टारको पो याद आयो त हो। हिजो मात्रै तुमलिङ टारबाट आएको हामी। बबाल दामी अनुभव, यही त छ मजा यो ठाउँको। तलबाट यस्तो फाँट देखिएको छ भने यहाँ माथितिर हिमाल हिमाल हाँसिरहेको छ। यस्तो राम्रो सुन्दरता देखेर हामी घुम्ती मोडेर निकै नजिक नजिक आइपुगिसक्यो। यो जुन एकदम सम्म परेको जमिन छ, नजिक नजिक आइपुग्यो। र यो हरियो देखिएको चाहिँ सायद गहुँ हो या फापरहरू के हो, यो अलिकति लेख परेको ठाउँ छ छन चाहिँ। अत्यन्तै सुन्दर देखिएको छ यहाँको फाँटहरू। हामीलाई आतुर भइसक्यो, तपाईँहरूलाई पनि भइसक्यो होला आतुर। ठ्याक्कै यो कुन गाउँ हो र यो गाउँबाट सर भिजिट गर्न होइन, हामी निरन्तर अगाडि बढिरहेका छौँ। र यहाँको बाटो चाहिँ हामीले सोचेभन्दा कैयौँ गुणा चाहिँ राम्रो पाइयो। अत्यन्तै मजाको बाटो र फराकिलो बनाइएको रहेछ यहाँको बाटो चाहिँ। यो चाहिँ आर्मीले खनेको बाटो भन्ने मलाई जानकारी पाएअनुसार चाहिँ यो आर्मीले यतादेखि यहाँदेखि अगाडि चाइनातिरबाट ल्याएको ठाउँसम्म भन्ने चाहिँ जानकारी पाएको हो। यो धान हो या के हो, यस्तो भिरालो जमिनमा धान जस्तो देखिरहेछ हेर्दाखेरि, अत्यन्तै सुन्दर छ। यो ठाउँ त धरतीको स्वर्गै हो नि, लुकेर बसेको स्वर्ग हो धरतीको। माथि हिमाल हाँसिराखेको छ, यहाँनिर पुरै यस्तो राम्रो फाटिलो जमिन, ठ्याक्कै हिमाल पनि देखिनु, यहाँ यस्तो राम्रो सम्म परेको ठाउँ भनेपछि आलु रोपेको, यहाँ आलु हेर्न सक्नुहुन्छ। यो आलु चाहिँ अर्कै किसिमको आलु हो, यो आलु चाहिँ महँगो हुन्छ भन्ने पनि मैले सुनिरहेको थिएँ। यो गहुँ रहेछ, यो जुन हरियो तपाईँहरूले देखिराख्नु भएको थियो गहुँ रहेछ। यो चाहिँ अत्यन्तै सुन्दर देखिएको छ यहाँको ठाउँहरू। ओला छेउदेखि पल्ला छेउसम्म हरियाली एकदम हरियो परियो र आलु फापर गहुँहरू लगाइएको चाहिँ यहाँ पाइयो। हो my God, यहाँ तलको गाउँ हेर्नु त, पल्ला छेउदेखिको यता परदेखिको यहाँनिर सरर परसम्मको छ, पुरै टिनै टिन टिनै टिन खेतको गरा जस्तो मिलेको यी घरहरू। ओ my God, यस्तो बवाल ठाउँ राम्रै भएछ। हामी चाहिँ दुःखै गरेर भए पनि यहाँनिर बाइकमा आइयो, बवाल दामे। ओहो साथीहरू, हामी चाहिँ निकै नै दुःख कष्ट झेल्दै झेल्दै हामी चाहिँ यति सुन्दर गाउँ, यो चाहिँ हङगुङ भन्ने गाउँ आइपुग्यो। यो चाहिँ यता परदेखिको यहाँदेखिको यसरी चाहिँ सम्म सम्म जमिनमा चाहिँ यसरी चाहिँ बसेको छ र यहाँ स्कुलहरू पनि रहेको पाइयो। यहाँका घरहरू प्रायः जस्ताको बार अनि जस्ताकै छानो भएको पनि देखियो र यहाँदेखिको अझै परसम्म चाहिँ घरहरू छ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु, घरै घर घरै घर। यो यहाँको घरहरू चाहिँ खेतको आली जस्तो मिलेर बसेको घर। यस्तो बवाल ठाउँ आइपुग्यो कि यति दुःख कष्ट गरेर आयो नि, कसम तपाईँहरूलाई यहाँ क्यामेरामा मुखले बताउन सक्दिनँ म। यो झोलाको लोड कट कट खाएको छ, त्यहाँमाथि गाडी थाम्नुपर्ने बाटो त्यस्तो बोकेर जबरजस्ती ल्याएको छु आज मेरो बाइक त कसम। तर यो दृश्य देख्दाखेरि चाहिँ जिन्दगीमा जस दुःखै गरे पनि फल चाहिँ मिलेछ भन्ने लागिरहेछ। बवाल दामी। अब हामी जानुपर्ने चाहिँ यहाँदेखि तेर्सै तेर्सो तेर्सै तेर्सो तेर्सै तेर्सो तेर्सै तेर्सो यहाँ बाटो टल्किँदैछ। अब ऊ पारीको डाँडा काटेर उता जानुपर्ने। हेर्न सक्नुहुन्छ यहाँनिर बाटो टल्किराखेको छ। यहाँ यो डाँडा काटेर अझै अगाडि हामी जान्छौँ। अब त्यो डाँडाभन्दा उता पनि कुनै राम्रो बजार हुनुपर्छ। यो हङगोङ भन्ने ठाउँ आइपुग्यो। अब एक लट यहाँको फेरि हेरौँ न त दृश्य होइन, परदेखिको हेर्ने है गाउँ, यहाँदेखिको सर यस्तो सुन्दर गाउँ छ। फेरि कति बाक्लो क्या बस्ती पनि, हेर्नु न घरहरू हेर्नु त, म अझै जुम गरेर देखाउँछु। हेर्नु त घरहरू। यो चाहिँ हङकङ गाउँ, नेपालकै हङकङ। यस्तो बाक्लो छ यहाँ हेर्नु त, अझै गाउँहरू देख्नुभएको थियो यस्तो बाक्लो गाउँ कहीँ? ल हेर्नुहोस् यस्तो छ। र यहाँनिर चाहिँ मकै छर्नलाई मलहरू बोकेको अवस्था यहाँ छ, देख्न सक्छौँ। र यस्तो सुन्दर ठाउँ हामीले हाम्रो नजरदेखि बाहिर छ, नेपालको नजरदेखि होइन। यो ठाउँलाई पर्यटन प्रवर्धन गर्न सके, यस्तो ठाउँमा 2-4 दिन समय बिताउन चाहिँ पर्यटकहरू आउने चाहिँ सम्भावना ठुलो मात्रामा चाहिँ देख्छु म। हेर्नु त यति राम्रो छ यहाँको घरहरू, यहाँको गाउँहरू, यति राम्रो ठाउँ पछाडि परेको छ। कारण के भन्दाखेरि बाटो राम्रो छैन, बिजुली बत्ती, इन्टरनेटको सुविधा अनि स्कुल त्यो नभएको कारणले गर्दा मेन चाहिँ बाटो। यो ठाउँमा बाटो मात्रै राम्रो बनाइदिने भने कहाँ कहाँ यो ठाउँले चाहिँ मुहार फेर्थ्यो। हेर्न सक्नुहुन्छ यहाँ अझै पर पनि एउटा गाउँ छ, यहाँ हेर्नु कति बाक्लो गाउँ छ, त्यहाँ पनि स्कुल छ। भनेपछि हाम्रो नेपाल विकट होइन, विकट बनाइएको हो क्या। यहीँ माथि हिमाल छ अनि यहाँ चाहिँ यति राम्रो गाउँ छ होइन, देख्न सक्नुहुन्छ। यहीँ माथि हिमाल छ, यहाँ माथि हिमाल छ, यहाँ यस्तो सुन्दर गाउँ छ, हेर्न सक्नुहुन्छ। सेयर गरिदिनु, नेपाल सरकारको आँखासम्म पुर्याइदिनुहोस्।
यो दिल छैन होसमा, कदम छैन बसमा, तिमी नै नजरमा, तिमी नै अधरमा, तिमी नै नजरमा, तिमी नै अधरमा, म अब आफैलाई भुल्न थाले नि, के भो न नि, के भो।
अब यो हङकङ गाउँ भन्दो रहेछन् धेरैले, हुङगुङ रहेछ ठाउँको नाम चाहिँ एक्ज्याक्टली। अब यो ठाउँमा यो ठाउँको दृश्यहरू अवलोकन गर्दै मनमा नाना थरी क्वेसनहरू क्या, नेतृत्व तहप्रति, सरकारप्रति भनौँ न, सरकार भनेको त अभिभावक हो, तर एकले अर्कालाई लडाउन खेलमा लागेका छन्।
विकासको निम्ति लडे कस्तो हुन्थ्यो होला, यो मनमा धेरै प्रश्नहरू खेलेका छन्। यति राम्रो भूमि यहाँ अब हेर्नु त कस्तो दामी देखेको छ। यहाँ खेती कसरी हुँदो रहेछ हेर्नु न। अनि यहीँको मार्सी चामलको धानको भात खुवाएर चाहिँ टक्क पर्यटकलाई चाहिँ आकर्षण गर्नु सके।